विशेष
विशेष त केही छैन, अब घरमै बस्नुभन्दा कतै घुम्न गइहालौँ भनेर भनेको।
के छ आजको प्लान?
प्लान अब बिस्तारै बिस्तारै थाहा हुन्छ, रेडी चाहिँ हुँदैछ, के हुन्छ भनेर थाहा हुन्छ। Hello guys, welcome to my YouTube channel. म चाहिँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहोला भन्ने आशा गरेको छु। आज चाहिँ हामी अब नयाँ भ्लग, नयाँ भिडियो हाल्ने, अब के हुन्छ कहाँ कहाँ जान्छ देखाउने कोसिस गर्छु। ल, we are ready to go. कहाँ जान लाग्यो? घुम्न
अब खै घाम ताप्नु जान्ला आज, घाम लाग्छ अरे।
जान लाग्यो। अब चाहिँ हामी जानलाई रेडी भइसक्यौँ।
धड़कनों से कहने वाले जाने को सलाम सलाम इश्क।
My outfit of the day. ओ अब चाहिँ हामी सक्स लाउँदैछौँ। के गर्नु, सक्स लाउँदैछु म।
सक्स लाउँदैछौँ है। सक्स लाउने कुरा नि भन्ने कुरा हो।
होइन र त, अब के गर्नु, अब यो के रेडी हुँदैछौँ।
ल ल रेडी हुँदैछौँ भन्ने नि।
अब सक्स लाउन अब सकिँदैन, के गर्नु, भर सक्स लाउन पनि उहाँको भर पर्नुपर्छ आज।
ल सक्स लाउनु पनि सहयोग चाहिन्छ भन न, अवस्था त्यस्तो आइसक्यो भन न,
सक्स लाउन पनि हेल्प
सहयोग चाहिने अवस्था आइसक्यो भन न।
गाह्रो, जिन्दगीमा गाह्रो हुँदो रहेछ साथीहरू, के गर्नु, सक्स लाउन पनि
सक्स लाउनु पनि सारथी चाहिने भयो तिमीलाई।
साथी चाहिने बेला भइसक्यो।
Let's go.
त्यसको मेरो साथीको म सँगसँगै पेट बढिरहेछ। खै साथी देखाउनु त।
I'm also being a father. Like the father, father pet.
Father mother pet same same हो, father mother pet।
Same, same. Month running, running, father, father. This mother, mother, this father, father.
तपाईँको पनि
Father, father also running 7 month, mother, mother already 7 month. Hey. Hello. Soni, Soni, मेरी सोनी. हर अदा को सलाम के हो रे?
सलाम
तेरी आँखों के को सलाम रे?
मतवाले दिलको तेरा सलाम।
कहाँको गल्लीमा हिँडे जस्तो लागिरहेको तिमीलाई यो? किर्तिपुरको गल्लीमा त्यस्तै त हुन्छ है।
त्यस्तै
किर्तिपुर ओके। आमामा घाम लाग्यो,
घाम लाग्दैछ। अब चाहिँ हामी जान थाल्यौँ।
बाटै बाटो भन न,
साथी, हाम्रो साथी चाहिँ अगाडि हुनुहुन्छ, हामीसँग अरू पनि जोडिनुहुन्छ आज घुम्न जाँदा होइन।
वेटिङ फर अस भन न। सोनी, म चाहिँ तिम्रो को हो त? जीवन साथी?
यस,
तिम्रो अरू साथी चाहिँ पर्खिरहन्थे,
साथी भन्दा पनि के भन्नु, भाइ बुहारी भनौँ,
म चाहिँ तिम्रो जीवन साथी।
जीवन साथी। कस्तो जीवन साथी रहेछ।
यस्तो जीवन साथी, यस्तो यस्तो जीवन साथी, यस्तो जीवन साथी, यस्तो।
ल के किनिदिनु ल मलाई?
पानी किन्ने भने चक्लेटहरू
चाहियो त पानी त। ओ बेबी, यहाँ अलिअलि अब पानी चाहियो, के के चाहियो भनेर किन्दैछौँ।
कसले लग्ने छ?
दुईवटा जति लैजानु न, गएर पनि किन्ने। एउटा लगै हुन्छ अहिले, उता पनि छ नि त, त्यहाँ किन्न पाइन्छ नि उता पनि, एउटा मात्रै लानु।
क्यान्डी कुन खाने? चक्लेट
चक्लेट किनिदिनु न जुन भयो नि। किटक्याट के छ न, यो हर्सले जानु यो वाला।
क्या हुन्छ?
पहिला म नेपाल हुँदा यो मात्रै मन पर्थ्यो कि चक्लेट, तपाईँले पठाउनु पनि यही चक्लेट हो कि।
ल भयो। के
ओके बिल। कस्तो गर्मी सुरु भइसकेको रहेछ है। हिजो अस्तिसम्म त हिजो उरेन ठ्याउलो भन्छ गर्मी पनि।
उरन्ठ्याउलो गर्मी भएको छ, उरन्ठ्याउलो तराईतिरको जस्तो क्या, एकदम तालुमा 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 आलु फलाउने गर्मी छ नेपालगञ्जको जस्तो।
गर्मी पनि उरेन ठ्याउलो हुँदो रहेछ साथीहरू। मेरो बुढोको कुरा हेर्नु, नेपालगञ्जको जस्तो गर्मी छ। हिजोसम्म पानी परेको थियो हिजो बेलुका, अब गर्मी नै सुरु हुन्छ होला है प्रेम।
अब बिस्तारै बिस्तारै बढ्न थाल्छ।
तपाईँ बुढी चाहिँ राम्रो पाउनु भयो
मैले तिमीले बुढो राम्रो पाए जस्तो लाग्छ मलाई त।
हो र? साथीहरूलाई भन्नु, साथीहरूले भन्नुहुन्छ बुढी राम्रो कि बुढो राम्रो, को राम्रो भन्नु ल साथी। ल ल, हाम्रो साथीहरू पनि आइसक्नु है घुम्न जाने।
खाना खाइने आराम हुन्छ।
अब चाहिँ फाइनली हामी हाम्रो डेस्टिनेसनमा पुगिसक्यौँ। पहिला पनि गइसकेको ठाउँ हो, तर पनि फुल फुलेको छ कि भनेर गएको। यी पोखरीमा चाहिँ माछा हेर्नु न, कत्रो ठुलो माछा देखिरहेछ, तर फुल फुलेको रहेनछ। यो पालि पनि हाम्रो पोपट भयो भनौँ, फुल फुलेको रहेनछ अझै पनि।
यो हप्ता पनि पोपट भयो हाम्रो। यो हप्ता पनि फुलेको छैन फुल।
अस्ति पनि सेम यस्तै थियो, आज पनि सेम यस्तै। योपालि पनि पोपट भयो तपाईँ।
भयो यता फुलेन नि त हौ।
किन फुल नफुले होला?
खै होइन, अब फुल्न थालेछ।
तर होइन, अब त यो फुल
यो चारको लास्टतिर आयो भने चाहिँ होइन पाइन्छ।
मलाई चाहिँ यताको हरियाली यो ठाउँहरू देखेर किन किन आफ्नै नेपालको चाहिँ याद आइरहेको छ। यस्तै यस्तै नै हुन्छ नि त, कुनै अब यसरी म्यानेजेबल त हुँदैन, बट अब हरियाली यस्तो डाँडाहरू यस्तो देख्दाखेरि चाहिँ, दुबोहरू फुलेको रुखहरू देख्दाखेरि चाहिँ आफ्नै नेपालको कस्तो मजाले याद आउने। यता चाहिँ फुलहरू नफुले पनि हामी चाहिँ यताको हरियालीमा चाहिँ मस्त रमाइरहेछौँ, हिँडिरहेछौँ, आफ्नै कुराहरू गरिरहेछौँ, गफ गरेर चाहिँ यहाँको सौन्दर्यतामा चाहिँ घुमिरहेछौँ, निहालिरहेछौँ भनौँ यहाँको सौन्दर्य। हेर्नु न यो ठाउँहरू छैन त हेरिरहँ जस्तो लाग्ने, कति आनन्द लाग्ने यहाँ बसेर एकटक केही समय बिताऊँ जस्तो लाग्ने ठाउँ छैन त। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो साथीहरू? मलाई चाहिँ एकदम आनन्द आइरहेछ, आनन्द आयो।
रमाइलो भइरहेछ।
यसरी घुम्दै घुम्दै चाहिँ हामी यहाँको चर्चमा आइपुगेछौँ। आज चाहिँ यहाँ इस्टर डे रहेछ अनि त्यहाँसँगै चाहिँ हामीलाई इस्टर डे भने पास्टरहरू भन्ने त अब नेपालमा पास्टर त भन्छ, भेटिनु भएको थियो।
के
उहाँले चाहिँ अब इस्टर डेको बारेमा हामीलाई चाहिँ एक्सप्लेन गर्नुभयो।
आज के फुल हेर्न आयो भनेर पुरा आधी घन्टा लेक्चर सुनेर फर्किँदैछौ त।
लेक्चर होइन उनीहरूको, अब लेक्चर
लेक्चरै सुने त।
धर्मप्रतिको आफ्नो आफ्नो विश्वास हुन्छ नि त सबैको।
हुन्छ हुन्छ। आज
उनीहरूको आफ्नो धर्ममा विश्वास छ भने अभियसली हाम्रो जस्तै होइन, हामी आफ्नो भगवान्लाई जसरी पुज्छौँ उनीहरूले आफ्नो भगवान्लाई त्यसरी भन्छ।
हो, आफ्नो आफ्नो। कस्तो लाग्यो सुनेर?
ठिक छ।
मैले के राम्ररी ट्रान्सलेट गरेँ?
यस
हो, के भन्दै थाहा छ? मैले भन्दै नभनेको पनि तैँले चाहिँ यसरी फ्रीमा चाहिँ ट्रान्सलेट गरिदिएकोमा चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद।
मैले भेटेका नेपालीहरू मध्येमा चाहिँ त पनि मन पर्यो भन्दै थियो।
Thank you हामीलाई बुझाइदिनु भएको।
हो, फुल हेर्न जाने भनेको फुल छैनन् रे, अनि अर्को कुखुरा फुल त दियो त अनि देखिँदैन। आखिर फुल हेर्न आएको पुग्यो नि त। खै कुखुरा फुल देखाउ न। के फुल हेरेर आएछन्, के फुल समातेछन्। आखिर मनको इच्छा पुरा भयो जे होस् होइन? ए त के आफै फुल बोकेर आइछौ त?
हो, आधी घन्टा लेक्चर सुनेको के भन्छ त्यसलाई?
प्राकृतिक रूपमा फुलेर नआएको कुखुराको फुल बोकेर हिँड्छन्।
के भन्छ?
ए फुल पनि राम्रो छ। वाउ, को यो? यसलाई चाहिँ अब फिल्टर गरेर माछा चाहिँ यहाँ कति ठुल्ठुलो हो के
पानी त जमाएको होला नि।
जम्मा होला नि यो।
म ताल होला, म पनि ताल बनाएको। अनि यत्रो किन ढलमा
कहाँ हिँडे जस्तो लागिरह? ट्रेकिङ ओजिन दामी छ है,
स्पेसली चाहिँ अनएक्सपेक्टेड टाइपको वाकिङ भइरहेको थियो नि आजभोलि।
भइरहेको आज। अनि चट्ट
फ्राइडे स्याट नै के अरे स्याटरडे सन्डे चाहिँ हिँड्ने कसरी कसरी डेली 1 घन्टा आएको, मलाई यहाँ डेली 3 घन्टा हिँडाइदिनु भएको छ विदाउट प्लान।
प्लान नगरे पनि तिम्रो एक्सर्साइज चाहिँ भइरह।
मेरो एक्सर्साइज भन्दा पनि ओभर एक्सर्साइज भइरहेको जस्तो लागिरहेछ। आज नि हिँडेन भने त 2 घन्टा त हिँड्यौँ नि है,
हिँडे तर यो हिँड्ने होइन पुल अगाडि कस्तो आनन्द है, नेचर टाइपको यहाँ छ नि, ठिक
तर हिँड्दाखेरि पनि आनन्द टाइपको हिँडाइछ नि। अनि त्यो लाइक हुन्छ नि बर्डन टाइपको भएको छैन, फ्रस्ट्रेसन टाइपको भएको छैन क्या।
बडन
आहा मजाले त्यो पोखराको फेवाताल वरिपरि बेलुका बेलुका लेक साइड घुम्छ नि, त्यस्तै टाइपको फिलिङ्स आइरहेको छ।
मजा आइरह होइन, ट्रेकिङ गए जस्तो लेक साइडमा घुमे जस्तो। ल ल यता चाहिँ पुल रे, नै पुल भन्छु पोखरी, यता चाहिँ खेतबारी।
खेतबारी।
ल छुट्टै छ त। उता फेरि बस्ती। यो लाइनमा चाहिँ कस्तो मजाले हिँड्ने ठाउँ बनाएर रहेछ है। वाउ,
मिरे हुसुजाङ त्यो ठाउँको नाउँ।
होसुजाङ
घुम्न आउनु होला
प्राकृतिकको मजा लिन आउनु होला।
आउनु होला होइन त?
नफुले पनि
होला होला
फुल नफुले पनि यो ताल चाहिँ घुम्न हेर्न आउनु होला।
आइतबार आउनुभयो भने
ट्रेकिङ टाइपको आइतबार आउनुभयो भने विशेष। अब अर्को फुल नभए पनि कुखुराको फुल चाहिँ पाइन्छ।
भोक लागेको बेला के के नास्ता
है नास्ता लब लब तिमीलाई भोक लाग्ला, यो उसने गन्डा दुई दुईवटा खायो भने पनि बोटै होला।
नास्ता भयो।
तर यहाँको माछा चाहिँ मैले खतरै मन पऱ्यो क्या,
माछा नुनवाला हुँदैन होला है प्रेम।
कस्तो नुना लाउँदैन, खान मिल्छ यो।
अनि यो मतलब मिल्छ, मतलब नेपालको जस्तै हुन्छ होला कि पोखराको माछा चाहिँ भन्न खोजेको, नुन होइन नि त यो।
ठिक छ ठिक छ। यो नयाँ बनेको होइन
ए ऊ त्यो पुल
अब त्यो गए पनि मुनमा पनि देखिन्छ, नजिक जस्तो लाग्यो। पानी रोकेर सिँचाइको लागि बनाएको।
प्रेम प्रेम सर्प, ऊ सर्प हेर्नु न,
के डराएको? खोइ खोइ खोइ
ऊ यहाँ हेर्नु न स्नेक, उही यहाँ हेर्नु तल स्नेक।
ल्याउनु अबे कस्तो सर्प,
खै यो बुढो यो
निलो सर्प ल्याउनु
पानी हो के
के छ?
ठ्याक्क प्रेमको टाउको लगाइरहेको थियो।
टाउको अर्कै होइन ऊ।
गर्मी भयो होइन, गर्मी भएर ज्याकेटहरू खोलियो होइन।
गर्मी भयो होइन? कता घुम्न गयो जस्तो लागिरह
अहिले हामी लेक साइडतिर जस्तो लाग्छ भुकेले, किनभने
लेक साइडतिर?
मैले पनि अघि त्यही भनेको थिएँ,
तपाईँको यो लेक साइड जस्तै छ।
आजको यात्रा कस्तो फलदायी जस्तै भयो, रमाइलो भइरहेछ।
एकदम रमाइलो भइरहेको छ आज, एकदम गुड डे भएको छ होइन, गुड सन्डे। त्यसैमा तपाईँको साथ, भाउजूको माया साथ सपोर्ट
के हो यो? मैले चाहिँ भिडियो बनाइदिएँ, तिमीले चाहिँ ब्लगिङ त्यो गिम्बल चाहिँ तिमीले समात्ने।
अब हातले नै यो बनाउनु भोक लागेको त के गर्नु,
अन्डा खानलाई के हो? के खायौ तिमीले?
कसले
के लुकाएर खान्छौ? मलाई पनि देऊ न। आउँदैन घुम्न आएको मान्छेले अन्डा उसने अन्डा लिएर आउनु रहेछ नि त, पाएको हो।
पाएको
ला अन्डा खायो, खाऊ।
आयो। अब यहीँ खुल्नु कि यहाँको लिङ्क गरे हो नेपालको।
गले हो दुईजनै गले हो।
अँ म यहाँको सिम छैन र, यहाँको सिम छैन नि मेरो।
धेरै हिँड्नु पर्यो आज।
धेरै नै। कति घन्टा हिँड्यो? सोचेभन्दा धेरै, 3 घन्टा भयो र बस्यौँ पनि, रमाइलो भयो हिँडे पनि।
हो तिम्रो त लौडै एक हप्ताको एक्सर्साइज पुग्यो होला त।
यता त घर सुतेर बस्ने।
फ्रेस हावा हो क्या, एकदम नेचुरल।
ओइ यहाँ सुझाव पेटिका रहेछ के?
아, 여기, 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 여기 스티커 있어요.
स्टिकर 있어요? 이거 가져가도 돼요?
예, 스티커. 네 장, 예, 가져가도 돼요. 여기 템플 스티커.
यहाँभित्र स्टिकर रहेछ नि।
उकाली ओह्राली ओह्रालो पनि रहेछ त।
उकाली ओह्राली धेरै रहेछ क्या यहाँ त, डाँडा काँडा।
तिमीलाई उहाँ शिवपुरी जङ्गलमा ट्रेकिङ गएको जस्तो लाग्ला है?
आफ्नै गाउँ फर्किआयो भने त
हो छ है। ल बोल के हो
अब फेरि त्यो आउने कि नै?
यहाँ हिँडेपछि अब बुढोसँगै हिँड्न पाइन्छ अरे।
यहाँ हिँडेपछि?
जङ्गल भए पनि रमाइलो भएको छ,
जङ्गलमा पनि रमाइलो भयो कि नेपालमा जस्तो सुकै सहरमा हिँडे पनि बुढो साथमा हुन्न नि त,
अँ ए
रमाइलो हुँदैन।
रमाइलो त्यो हुँदैन भन्न खोजेको।
यहाँ काँडा भए पनि ठिक छ।
ठिक छ।
ल आज सल्लाह गरी घुम्न आएको छौँ। ढाई सल्लाह होइन, यो सल्लो हेर्नुहोस्, तपाईँले देखाउनु चाहन्छु
ढुपी धाइ छल्ला
नेपालको जस्तै।
सल्लो हो।
सल्लो नै हो यो।
तपाईँ गर्मीले हुनुहुन्छ भने ज्याकेट खोलेर होइन।
आइडिया अलिअलि सर्पवाला हाल्ने अगाडि त्यो सर्पवाला हालेपछि मान्छेले हेर्ने भए।
त्यो सर्पवाला अगाडि हेर्ने भए सबैले लाइक गरिदिनु होला दिदीको च्यानललाई,
थम्बनेल आजको के देख्यो?
च्यानललाई
कल्पना रोकाए।
सब्सक्राइब गरिदिनु होला, सँगसँगै हामी सँगसँगै घुम्न आउनु होला।
ल ल आउनु होला।
आउनु होला, लाइक
ट्रक पनि देखाउनु त।
हजुर
सब्सक्राइब सेयर गरिदिनु होला।
ट्रक
यो चाहिँ के हो? चन्दन जस्तो
को लाल चन्दन हो के?
लाल चन्दन हो के रक्त चन्दन हो यो? यो चाहिँ ट्रकमा चढेर जाने होइन र। यो ठाउँको नाम
तपाईँले त्यहाँ हावा हान्ने छ देखाउनु ल।
होसुचिप।
हावा हान्ने
थाकिनौ के छ?
इन्जोय इन्जोय।
इन्जोय हो। हिँड्न गएको कोरियामा भेटाएँ के सर्पो।
सर्प हरियो निलो पत्ता लगाऊ।
आउनुहोस्, यो विषालु हो कि होइन पत्ता लगाउनुहोस्।
Do you know what type of snake भनेर भन्।
कोरियामा सर्प टोकेन धन्न मेरो बुढा आज सर्पधाम हुनुहुन्थ्यो भन न।
धन्न मेरो केही भएन। सर्पधाम के हो सर्पधाम भने?
परमधाम भन्न मिलेन, सर्पधाम भन्नु त गरेको।
हो नि, खुट्टैमा थियो नि तपाईँको।
ए यहाँ हावा हान्ने ठाउँ पनि हुँदो रहेछ।
ए ल हावा हान त चस्मा उडाउला फेरि। कसरी
एयरगन हान्नु भएको त के गरे यो?
सुविधा
त्यहाँ थिच न।
यो भनेको सरसफाइ सुविधा,
हामी ट्रेकिङ गरेर आयौँ, ट्रेकिङ गरेर धुलो धुलो लाग्छ भनेर हामी हावा हानेर हामी धुलो भएर चाहिँ घर जाँदैछौँ।
घुम्न गएको मान्छेहरू घुमेर आइसकेपछि अब ट्रेकिङ गरेर आएपछि धुलो सुलो लाग्छ भनेर शुद्धिकरण हुने ठाउँ यो धुलो फाल्ने ठाउँ।
शुद्धिकरण हुने ठाउँ।
जग्गा जमिन चाहिएको छ भने फुदुङसान छ यहाँनिर।
यहाँ चाहिँ अब यो एजेन्ट रहेछ फुदङथाङ। तपाईँलाई चाहिँ अब घडेल किन्न मन छ भने चाहिँ यहाँ आएर किन्दा हुन्छ।
हामीले किनेर आइसक्यौँ कति
हामीले चाहिँ बयाना पट्टा गरेर आइसक्यौँ। 3जनाको नाममा 3टा घडेली चारजना।
चारजनाको
यहाँ चाहिँ सिँचाइको व्यवस्था पनि छ होइन। सट्ट लगाएर यहाँ आएर सम्पर्क गर्दा हुन्छ घडेल किन्ने भए। हामी चाहिँ सकाएर चाहिँ घरतिर बस बस
जाने
मजाम टुनी हो।
अब केही खाएर अनि घर गएर त हुन्छ, अब केही खानु पऱ्यो नि।
गायत्रीलाई कस्तो फिल भयो? थकाइ त लागेन,
नै नै एकदम रमाइलो भयो
थकाइ त होइन, we are strong women. यति हिँडेर थकाइ थाकिन्छ, फेरि स्याहा स्याहा गरेर
भोक लाग्यो होला, के खाने होला?
केही खाने
खाएर अनि घर जाने।
घर जाने
घर त छैन, अब रुममा जाने।
रुममा जाने। हामी घर नभएका मान्छे।
जहाँ बसे त्यही घर हो नि।
त्यही हो,
ए त्यही घर हो नि।
चाहिँ घुमेर आएर भोक लाग्यो होला होइन? खोइ त हामी चाहिँ जननी रेस्टुरेन्टमा गएर खाएर। ए 안녕하세요। 안녕하세요 사장님। 안녕하세요।
टाइम काम गर्दा गर्दा यस्तो हुँदो रहेछ क्या। म बस्ने बानीमा के
हो
ओहो
गर्नु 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 लागिरहने।
ल विशेष धन्यवाद जीहरूको लागि।
दुईजना केटा मान्छेले खाना बनाइछ त्यहाँ।
खाऊ ल, के के खायो? ओहो चाउमिन, झोल मोमो।
चाउमिन
ल मिठो गरेर खाऊँ है हामी अब।
धन्यवाद।
Yummy yummy. अन्त बेर्ना किनेर लगेर तरकारी लाउनुपर्छ है। बेर्ना पनि किन्ने, अब बारी किन्न बाँकी छ। अब खेत किन्नु पर्यो अब 2-4 कट्ठा।
किनेर आइसक्यो अघि बारी, खेत किनेर आइसक्यो त अघि खेत किनेर आएको।
बयान दिएर आएको, अब तरकारी लगेर लाउने, भोलिबाट आफै फलाउने आफै खाने।
बेच्ने पनि हो, पछि चाहिन्छ भने सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु होला।
कल्पना रोकाएमा कमेन्ट गर्नु होला।
मलाई चाहियो भने हामी चाहिँ अब घरतिर लागि खाएर
आएर तरकारीका बेर्ना किनेर
घरतिर लाग्यौँ। अब हामी कहिले भेटौँ नेक्स्ट?
अब हामी चाहिँ